साथीहरु स्वागत छ। आजको यो भिडियोमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईको कमेन्ट आएको आधारमा मैले यो भिडियो बनाउन गइरहेको छु। कमेन्टहरुमा धेरैले मेसेज गर्नुभएको थियो वर्किङ भिजामा कसरी युके आउन सकिन्छ, एज अ स्किल भिजामा, एज अ वर्करमा कसरी चाहिँ बेलायत आउन सकिन्छ भन्ने विषयमा मलाई धेरैले कमेन्टहरू गर्नुभएको थियो। ती कमेन्टहरू देखेर मैले आजको भिडियो बनाउँदैछु। वर्किङ भिजामा बेलायतमा आउन सम्भव छ या छैन, छ भने कति खर्च लाग्छ, कसरी आउन सकिन्छ, कति टाइम लाग्छ, जेन्युन कसरी खोज्न सकिन्छ, कसरी थाहा हुन्छ यो जेन्युन हो कि होइन भनेर, त्यो अवस्था के छ बेलायतमा, वर्किङमा आएकाहरूले काम पाएका छन् कि छैनन्, वर्किङमा आएकाहरू सकुशल पुगेका छन् कि छैनन्, कतिको सहज हो, कतिको असहज हो, कति सत्य हो, कति असत्य हो, यो वर्किङ भिजा बेलायतको कसरी आउन सकिन्छ, टोटल खर्च कति लाग्छ, के के गर्नुपर्छ, कस्तो कस्तो फिल्डमा कामहरू पाउँछ, कस्तो कस्तो फिल्डमा राम्रो कामहरू पाउँछ, कस्तो कस्तो फिल्डमा राम्रो स्यालेरी पाउँछ, यो सबै कुराहरू तपाईलाई आजको भिडियोमा मैले जानकारी दिन गइरहेको छु। तपाईँ पनि अध्ययनका लागि बेलायत आउने सोच गर्नुभएको छ र बेलायतको यो हावा कुराहरू, अझ भनौँ हावा जुन चलेको छ बेलायतमा, यो कुराहरूले अलिकति टेन्सन भएको छ, होइन म त वर्किङ भिजामै जान्छु भन्ने लागेको छ भने आजको भिडियो तपाईँको लागि। तपाईँ प्रोसेसमा हुनुहुन्छ भने पनि तपाईँको लागि यो भिडियो, तपाईँ प्रोसेसको आधारमा हुनुहुन्छ भने पनि तपाईँको लागि यो भिडियो, तपाईँ स्टार्ट गर्ने तयारी हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट भिडियो छ। आजसम्मकै लगभग यो वर्किङका लागि बनाएको भिडियो फर्स्ट हो अनि यो भिडियो विशेष छ। साथीहरू पुरा भिडियो हेर्नु होला। चिसो एकदम धेरै चिसो छ यहाँ चाहिँ, अहिले पनि त्यस्तो घाम हामीले देख्न पाएका छैनौँ। अहिले साँझको लगभग 6-7 बज्न लाग्यो सायद होइन। अनि यति बेला म भिडियो सुट गरिरहँदाखेरि चाहिँ 6-7 बज्दैछ। अनि 6-7 बजिरहँदाखेरि पनि अँध्यारो भएको छैन। 8-9 बजे 10 बजेतिर राति पर्छ टोटल्ली होइन। अँध्यारो हुने चाहिँ 9-10 बजेतिर नै हुन्छ। यहाँको अवस्था यस्तो छ अहिले चाहिँ। अध्ययनका लागि बेलायत आउने विद्यार्थीलाई अलिकति सहज असहज भइरहेको कारणले गर्दाखेरि यहाँ काम नपाउने, पार्ट टाइम काम गर्नुपर्ने, पढ्नु पनि पर्ने, नपढे फेल हुने, पढेरै पास हुनुपर्ने, फेरि पढ्दा पढ्दै पार्ट टाइम काम नपाउने, यो यावत तनावले गर्दाखेरि अब विद्यार्थीले चाहिँ वर्किङको एउटा अप्सन हेर्न थालेका छन्। त्यो भइसकेपछि मलाई कमेन्टहरू धेरै नै आए। आइसकेपछि के कस्तो हुन्छ भन्नुभयो। फर्स्ट अफ अल त वर्किङ भिजा भनेको चाहिँ तपाईँको के हो भने बेलायतमा काम गर्नको लागि आउने भिजा चाहिँ वर्किङ भिजा हो। त्यहाँ चाहिँ तपाईँले पढ्नु परेन। जुन भिजा तपाईँलाई जस्तो मलेसिया, कतार जो जान्छ नि मान्छेहरू, जस्तो यो कम्पनीले तपाईँलाई लिएर जान्छ नि, त्यसरी नै यहाँ पनि एउटा कम्पनीले तपाईँलाई लिएर आउने हो। उसले आफूलाई तोकेको टाइममा काम गर्नुपर्छ, उसले तोकेको समयमा काम गर्नुपर्छ, उसले तोकेको तपाईँलाई स्यालेरी दिन्छ, अनि उसले खाने बस्ने के के गरेको छ भने त्यो दिन्छ। जसरी खाडी मुलुकहरूमा वा अन्य कन्ट्रीहरूमा एज अ वर्किङको प्रोसेस हुन्छ त्यसरी नै यहाँ पनि हुने हो। तर यहाँ हुँदाखेरि चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा छ। किन छ भन्नुहुन्छ भने यहाँ स्क्यामरहरू एकदम धेरै छ। अध्ययनका लागि आउनेलाई त कन्सल्टेन्सीले हेर्छ, तर वर्किङमा आउनेलाई चाहिँ मेन पावरहरूले हेर्छ। अझ भनौँ यहीँका मान्छेले कतिले हेरिरहेको हुन्छन्। त्यो हुँदाखेरि धेरैको स्क्याम भएको छ। धेरैले सहज तरिकाले काम पाएर आउनु पनि भएको छ, धेरैलाई चाहिँ पैसा खाएर अहिलेसम्म डुबेका मान्छेहरू पनि छन्। हेर्नुहोस्, मलाई अस्ति भर्खर एकजनाले मेसेज गर्नुभएको थियो, वर्किङ भिजामा आउँदैछौँ, वर्किङ भिजा आइरहँदाखेरि चाहिँ यतिजना छौँ, यति पैसा दियौँ, अब यति बाँकी छ, यति दिएपछि मात्रै भिजा आउँछ भने। यो हुँदैन प्रोसेस। प्रोसेस अर्कै हुन्छ साथीहरू, यसको पैसा दिएपछि मात्रै भिजा आउँछ भन्ने होइन, बुझ्नुपर्छ तपाईँले। अनि अर्को एकजना मैले भेटाएको थिएँ, 32 इयरको हुनुहुन्थ्यो उहाँ चाहिँ बुढाबुढी आउनुभएको थियो, बच्चाहरू उहाँ नेपाल छोडेर वर्किङ भिजामा डिपेन्डेन्ट आउनुभएको थियो। अस्ति रुम खोज्ने क्रममा उहाँहरू मसम्म पुग्नु भएको थियो। अनि मैले उहाँहरूलाई सोधेको थिएँ कति खर्च लाग्यो भनेर। उहाँले भन्नुभएको थियो 33 लाख रुपियाँ खर्च लाग्यो, हामी दुईजना आउन पायौँ, काम चाहिँ केयर होममा हो भन्नुभएको थियो। यदि त्यसो हो भने त ठिकै हो होइन, तर डुबेकाहरू पनि धेरै छन्, डुबिरहेका पनि धेरै छन्। त्यो भएको हुनाले तपाईँले कसैलाई वर्किङका लागि आइरहेछ, तपाईँ आउँदै हुनुहुन्छ भने सोच्नुपर्ने कुरा। अब वर्किङका लागि आयो भने निश्चित तोकिएको टाइममा निश्चित तोकिएको स्यालेरी जति पनि हुन्छ त्यसैमा काम गर्ने हो। अब आउने कसरी भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने के भने यहीँको मेन पावरले काम गरिरहेछ कि तपाईँले नेपालबाट प्रोसेस गर्नुभएको छ भने त्यो तपाईँले बुझ्नु पर्यो। अब होइन, अब प्रोसेस स्टार्ट हुन्छ, तपाईँको डकुमेन्टहरू चाहिन्छ, तपाईँको हेल्थको कुराहरू चाहिन्छ, तपाईँको अब आइएल्सपिटी युके भिआई स्पेसली गर्नुपर्छ। तपाईँले आइएल्सपिटी गरे अझ राम्रो, तर युके भिआई गऱ्यो भने इजी हुन्छ, त्यो गरिरहेको हुन्छ। वर्किङमा आउनेहरूले त्यो गर्नु पर्यो। त्यसपछि तपाईँको डकुमेन्टहरू मिलाउनु पर्यो होइन। अब तपाईँ के का लागि आउने हो, कुकमा आउने हो कि तपाईँ नर्समा आउने हो कि के का लागि आउने हो, तपाईँलाई कस्तो कम्पनी भेट्टाउनु भएको छ, कसरी आइरहनु भएको छ, त्यसमा डिपेन्ड हुन्छ। त्यही अनुसार तपाईँले डकुमेन्टहरू बनाउनु पर्यो, आफ्नो पर्सनल डकुमेन्टहरू, त्यो सँगसँगै फाइनेन्सियल डकुमेन्टहरू, अनि तपाईँले कति तिर्न पर्ने छ, तपाईँको मेन पावर हो कि तपाईँको पर्सनल कसैको व्यक्तिको माध्यमबाट गरिरहनु भएको छ, यो यावत कुराहरू हुनसक्छ। तर मेन कुरा भनेको तपाईँको कस आउनु पर्यो, सिओएस कस भन्ने हुन्छ होइन।
अब स्टुडेन्ट भिजामा आउँदाखेरि कास हुन्छ, यहाँ चाहिँ कस हुन्छ। यो कस भनेको चाहिँ तपाईँलाई अफर लेटर गरेको हो कम्पनीले होइन, कम्पनीले चाहिँ आइजा भनेर चाहिँ अफर गर्ने लेटर हो, त्यसमा तपाईँको लेखेको हुन्छ सबै कुराहरू। यो कुराहरू तपाईँले हेर्नु होला, त्यहाँ कति स्यालेरी हुन्छ, कति घन्टा काम हुन्छ, कुन ठाउँमा हो, कुन पोस्ट कोड हो, कति स्यालेरी छ, कति काम छ, त्यो कम्पनी कस्तो हो, जेन्युन हो कि होइन, वेबसाइटहरू दिएको हुनसक्छ, त्यो वेबसाइटहरू हान्नुहोस्, त्यसको नाम गुगलमा सर्च गर्नुहोस् कस्तो हो, त्यसको रेट हेर्नुहोस्, रिभ्यू हेर्नुहोस्, सब कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू होइन। त्यत्तिकै हावातालमा चाहिँ नै आउनुहोस्, म तपाईँलाई रिक्वेस्ट गर्छु होइन। अब मैले अस्ति एकजना के समथिङ राईले मलाई मेसेज गर्नुभएको थियो कि गुरुङ राई समथिङ यस्तै नाम थियो, उहाँले गर्नुभएको थियो। अनि उहाँलाई जुन प्रोसेस गरेको थियो एउटा मेन पावरले, त्यो मेन पावरसँग गरेको कागजपत्र मलाई देखाइरहनु भएको थियो। त्यो होइन कि त्यो त कम्पनीले, नेपालकै कम्पनीले आफै यति स्यालेरी यति पैसा यो कम्पनी यसले बोलाएको छ, यसले जानुपर्ने, यसले गइहाल्नुपर्ने, त्यो कुराहरू त्यो नेपालका कम्पनीले त्यो आफै टाइप गरेर छापेको होइन साथीहरू। तपाईँलाई यहाँको कम्पनीले पठाएको हुनु पर्यो, जेन्युनली त्यहाँ एडिट नगरेको, यहीँबाट प्रिन्ट भएको त्यो जानु पर्यो तपाईँलाई, बुझ्नुभयो नि। त्यसमा लेखेको हुन्छ यो कम्पनी यति ठाउँमा यति यो कुराहरू, त्यो भयो भने यति समयमा पुगिसक्नुपर्ने, यतिबाट काम स्टार्ट, सब लेखिसकेको हुन्छ, लेखेको हुन्छ। त्यो हो जेन्युन भनेको। त्यो मान्छेले तपाईँलाई फेक पनि पठाउन सक्छन्, यो हो आइसक्यो तेरो, ल अरू गरौँ भनेर। बुझ्नुपर्ने एकदम धेरै वर्किङको त झन् तपाईँको 30-40 लाख रुपियाँ खर्च हुन्छ लगभग होइन, लगभग तपाईँको 30देखि 35, 35देखि 40। अब त्यो तपाईँको एजेन्ट हेरेर, मेन पावर हेरेर, दलालहरू जस्तो भेटिन्छ त्यो मान्छेहरू त्यही अनुसार पैसा खान्छ उनीहरूले। त्यत्रो खर्च त युकेमा लाग्दैन, फ्रीमा हुने कामहरू हो। अब तपाईँको इन्सुरेन्स तिर्न पर्ला, भिजा अप्लाई गर्दाखेरि लाग्ला, मेडिकल गरेको यो कुराहरू लाग्ला, यो त अलग छ, टिकट लाग्ला, यो अलग कुराहरू छ। तर कस सस आएको त पैसा लाग्दैन नि त। तर यहाँ पनि मान्छेले के गर्छ भने, जस्तो म छु, मैले के गर्छु भने कुनै केयर होममा गएर त्यहाँको एचआरसँग सेटिङ मिलाउँछु। एचआरसँग सेटिङ मिलाएर चाहिँ एउटा मान्छे त बोला न, तँलाई पैसा यति दिन्छु, तेरो बोसलाई यति पैसा दिन्छु, म यति खान्छु, यसरी यसरी बोलाउँ भन्ने हुन्छ। तिनीहरूको कारोबार त्यसरी मिलाइरहेको हुन्छन्। अनि त्यसरी मिलायो भने अनि त्यसरी उनीहरूले कागजपत्र मिलाउने हो। अनि अलिअलि पैसा त खान्छ नै, तर त्यो 30-40 लाखको जुन यो बिचको छ, 30देखि 40को बिचमा जो पैसा हुन्छ त्यो चाहिँ धेरै नै हो मैले देखेको चाहिँ। तर पनि त्यति तिरेर पनि आइरहेका छन् विद्यार्थीहरू, मान्छेहरू होइन, पढ्न छोडेर। तर त्यो मलाई ठिकै हो जस्तो लाग्छ एक हिसाबले, किनकि यहाँ आएर पढेर काम पाउँछ पाउँदैन, पढेर पढेर फेल भयो भने फेरि टेन्सन, पासै हुनुपर्ने, यो कुराहरू टेन्सन हुनुभन्दा एकहोरो वर्किङमा आयो सिधै आइएलआर अप्लाई गरेर बस्न मिल्छ। तर बुझ्नुपर्ने कुरा, वर्किङमा आएर अस्ति एकजनाले मलाई केयर होममा आएको, उहाँको बुढीले मलाई मेसेज गर्नुभएको थियो, I think यो भिडियो हेर्दै हुनुहुन्छ होला। अनि उहाँको बुढीले मेसेज गरेपछि अब उहाँले बुढालाई कनेक्ट गर्नुभयो कामको लागि भनेर। वर्किङमा आउनुभएको अरे केयर होममा, तर त्यो 3 महिनासम्म चाहिँ अरू ठाउँ काम गरेर रिफरेन्स दिएपछि मात्रै अब त्यो केयर होममा काम पाउने रे। ल यो के हो, यो कस्तो हो, यो फस्नु भएन। त्यही भएर सचेत चाहिँ हुनुपर्छ साथीहरू, एकदम धेरै सचेत हुनुपर्छ। तपाईँलाई कस आयो भने पनि त्यो कम्पनी यहाँको हो कि होइन, त्यसमा आएको पोस्ट कोड, त्यहाँको डिटेल जति पनि त्यो अनुसार आफैले गुगल गर्दाखेरि त्यो मिल्यो कि मिलेन चेक गर्नुहोस्, जेन्युन हो कि होइन, त्यो कस्तो काम गर्छ, त्यसले कति कामदारहरू त्यहाँ छन्, कस्ता कस्ता कामहरू हायर गरिरहेको छ, त्यहाँ भ्याकेन्सी छ कि छैन, तपाईँलाई कसरी अफर गर्यो, यावत कुराहरू तपाईँले हेर्न पर्ने हुन्छ साथीहरू, बुझ्नुभयो नि। वर्किङमा आउन राम्रो, म चाहिँ तपाईँलाई वर्किङमा आउनुहोस् भन्छु, स्टुडेन्टमा पनि, स्टुडेन्टमा भन्दा पनि। अब तपाईँको पढ्ने नै इच्छा हो भने त बेलायत आउनुहोस्, ठिक छ, तर म आएर जस्तो छिर्ने हो र वो भन्ने हो भने चाहिँ वर्किङमा आउँदा राम्रो एक हो। मलाई चाहिँ म नेपाल हुँदाखेरि म चाहिँ अस्ट्रेलियाको तयारी गरिरहेको थिएँ, अनि अस्ट्रेलियाको तयारी गर्दा युकेको त्यति धेरै थाहा थिएन, पछि पछि गर्दाखेरि स्टुडेन्टमा आइयो। मलाई यदि यो वर्किङको भएको भए म वर्किङमा आउँथेँ, अथवा म स्टुडेन्टमा आइयो। तर ठिक छ, अब जे होस् तपाईँहरूलाई मैले जानकारी दिउँ भनेर कमेन्ट आएको आधारमा मैले भिडियो बनाइदिएको। अरू केही स्पेसिफिक त्यस्तो कमेन्ट छ भने भन्नु होला। अब बुझ्नुपर्ने कुरा त्यही नै हो, वर्किङमा आउन मिल्छ, वर्किङमा आउनलाई तपाईँलाई डकुमेन्टहरू तपाईँले जसले तपाईँलाई अप्लाई गरिदिरहेको छ उसले भन्छ त्यही अनुसार डकुमेन्ट बनाउने हो होइन। अनि डकुमेन्ट बनाइसकेपछि बुझ्नुपर्ने कुरा कस जो हुन्छ, कस चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, कस नआउन्जेलसम्म पैसा नदिनुहोस्। जसले तपाईँलाई अगाडि नै सबै पैसा माग्छ त्यो सिधै फेको भनेर बुझ्नुहोस्, किनकि कस आउँछ आउँदैन अगाडि नै पैसा खाने त्यो चाहिँ हुँदैन। तपाईँको कस आयो भने कस आउन्जेलसम्म ल कस आउनलाई 1-2 लाख खर्च होला मानौ, मानिदिउँ न ल, उसले त्यतिकै काम गरिदिएन, कस आउनलाई कस झराउनलाई एचआरसँग सेटिङ मिलाएर यताको गर्यो ल 1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ खर्च गर्यो, तर त्योभन्दा पनि बढी पैसा खयो भने त त्यो त तपाईँको लागि स्क्याम हुनु पनि हुनसक्छ। के छ ल रिस्क त्यसमा, मलाई सेक्योर के छ भन्नु त ल, त्यो मान्छेले तपाईँलाई भिजा आउँछ कस आउँछ भन्ने के भयो सेक्योर, त्यसपछि त्यो मान्छे नै गायब भयो भने के गर्ने तपाईँलाई मलाई भन्नुहोस्। अझ कति मान्छे त क्यास हातमा पैसा दिइरहन्छ, त्यो नगर्नुहोस्, एकाउन्टमा हाल्नुहोस्, मान्छे भेट्नुहोस्, चिन्नुहोस्, उसले कति कामदारहरू यहाँ पठाएको छ, कति मान्छेहरू उसले पठाएको छ, ती मान्छेहरूसँग तपाईँले कन्ट्याक्ट गर्नुहोस्। मेन जेन्युन त यसरी गर्ने हो क्या साथीहरू, बुझ्नुभयो नि यो सही हो कि होइन भनेर। उसले कतिजनालाई यहाँ पठाएको छ सोध्नुहोस्, कन्ट्याक्ट लिनुहोस्, अनि यहाँ आएकाहरूसँग कुरा गर्नुहोस्। तपाईँले भने जस्तो उहाँले पठाएको जस्तो काम पाउनु भएको छ त, भइरहेको छ त, के भइरहेको त, कमाइ समाइ कस्तो भइरहेको, कुरा गराइदिए भन्नुहोस्, नत्र हामी गर्दैनौँ भन्नुहोस्। त्यो हो नि त होइन। तपाईँ आँखा चिम्लेर अहिले गरिदिनु भएको छ, भोलि समस्या हुनसक्छ। नो, विश्वास गर्नुहोस्, पैसा 1000को पनि महत्त्व हुन्छ, 1 रुपियाँको पनि महत्त्व हुन्छ, 100 रुपियाँको पनि महत्त्व हुन्छ। तपाईँले त लाखौँको पे गरिरहनु भएको छ। सो एकदम बुझ्नुहोस्, कसमा सबै कुराहरू समेटेको हुन्छ। कस आयो भने बरु पैसा दिनुहोस्, बरु भिजा अप्लाई गर्दाखेरि भिजा आएपछि पैसा दिन्छु, बरु 50,000 तँलाई थपेर दिन्छु भन्नुहोस्। त्यसरी फकाउनुहोस्, त्यसरी मनाउनुहोस् होइन। भएभरको उसले ए तपाईँलाई गफ दिए जस्तो गरेर तपाईँले सब पैसा त्यसरी नदिनुहोस्। भिजा आएपछि तँलाई म 50,000 एक्स्ट्रा दिन्छु भन्नु न। बेलायत आउँदाखेरि मजाले आइरहनु भएको छ, 50,000 एक्स्ट्रा दिन के बिग्रियो तपाईँलाई? वर्किङमा आउँदाखेरि, त्यो पनि वर्किङमा आउँदाखेरि काम फिक्स, सबै कुराहरू फिक्स हुनसक्छ होइन। तर बुझ्न पर्ने कुरा चाहिँ यहाँ आइसकेपछि सकुशल तपाईँ काम पाएको हो कि होइन, काम हुन्छ कि हुँदैन, त्यो कस फेक हो कि के हो, सबै कुराहरू चाहिँ बुझ्नुपर्ने साथीहरू। बुझ्नुभयो नि तपाईँले? त्यो कम्पनीले त्यो मान्छेले यहाँ पठाइरहेको मान्छेहरूसँग मेरो कुरा गराइदिए भन्नुहोस्, कुरा गर्नुहोस्। के थाहा उसले फेक बनाएको हो कि, एकजनासँग होइन 10जनासँग गर्नुहोस्, उसले कतिजना पठाएको छ, कहिलेदेखि काम गरिरहेको छ बेलायतको लागि वर्किङमा पठाउने, यावत कुराहरू बुझ्नुहोस् साथीहरू। तपाईँसँग केही त्यस्तो कन्फ्युजन स्टिल छ भने वर्किङको बारेमा मलाई कमेन्ट गर्नुहोला होइन, तपाईँ बुझ्नुहोला। मजाले बसेर 100चोटि 10चोटि कुरा गर्नुहोस्। तपाईँले होइन तपाईँको फ्यामिलीलाई लिएर जानुहोस्, बुझ्नुहोस्। भिजा आएपछि पैसा दिने हो कि कहिले दिने हो, कति पैसा लाग्छ एक्स्ट्रा, यति नै हो कि अझ पछि दिनुपर्छ, भिजा आएपछि टिकट आफै लिने हो कि के गर्ने, उता गएर खाने बस्ने के हो, यो सब कुराहरू बुझ्नुहोस्। 3 वर्षको भिजा हो कि 2 वर्षको भिजा हो, 5 वर्षको भिजा हो कि के हो, कति वर्षको टोटल के हो, पछि गएर त्यहाँ गएर काम गर्दैन, यसले काम गरेन भनेर निकालेको पनि अवस्था छ। हेर्नुहोस्, सेटिङ मिलाउने, विद्यार्थीलाई यहाँ ल्याउने, अनि 2 महिनामा यहाँबाट कामबाट निकालिदिने, कामबाट निकाल्ने तपाईँ भिजा क्यान्सल भयो, तपाईँ इलिगल हुनुभयो। त्यो किन भयो भने यहाँ आएर तैँले राम्रो काम नै गरिनस् भनेर बहाना गरिदिने, निकालिदिने। पैसा त खायो तपाईँको, भिजा आउन्जेलसम्म, भिजा लगाउन्जेलसम्म, यहाँ पुगाउन्जेलसम्म 30-40 लाख रुपियाँ, तर तपाईँलाई 2 महिनामा स्यालेरी नदिएर निकालिदिएको। यस्तो पनि केसहरू मैले देखेको छु, अनेक किसिमका केसहरू मैले देखेको छु साथीहरू। हेर्नुहोस् होइन, मसँग भने नि मैले 100 अफ म्यासेजहरू मसँग आउँछ, यस्तो यस्तो म्यासेजहरू पनि आउँछ, स्टुडेन्टदेखि लिएर वर्किङका म्यासेजहरू, अनेक किसिमको म्यासेजहरू आउँछन्। हेर्नुहोस्, अस्ति एकजनालाई तैँले राम्रो काम नै गरिनस् भनेर कामबाट निकालिदिएछ, भनेपछि उसको भिजा पनि क्यान्सल भयो, पैसा पनि खायो, सब सक्यो। एउटा त्यो बाटो पनि ठग्ने छ है। यहाँ अनेक किसिमका ठगहरू छन्। सचेत रहनुहोस्, जानकार रहनुहोस्, बुझ्नुहोस् आफ्नो कन्डिसन के छ, आफूले गर्न सक्ने के हो, आफूसँग स्किल के छ। स्किल भयो मात्रै आउनुहोस्। एउटा राम्रो सेफ हुनुहुन्छ। अस्ति एकजना उपाध्यायजी आउँदै हुनुहुन्छ यहाँ, स्कटल्यान्डतिर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ सेफ लाइनमा दुबई, कतार, यो इन्डिया 5 स्टार होटलमा काम गरिसक्नु भएको, बारटेन्डर सबै सिप छ क्या उहाँसँग, बारटेन्डर म्यानेजर सबै लेभलको काम गरेको रहेछ। अनि उहाँको साथी यहीँ बस्नु हुँदो रहेछ। उहाँले अफर लेटर पठाएर अब उहाँ वर्किङमा आउँदै हुनुहुन्छ। आएपछि उहाँसँग भेट्ने कुरा चाहिँ भिडियो बनाउला म, यदि उहाँको टाइम भयो, हाम्रो मिल्यो भने भिडियो बनाउला। उहाँ आइरहनु भएको छ। अनि त्यसरी स्किल भयो भने चाहिँ मजाले आउन सकियो। तपाईँको यहाँ कोही कसैले तपाईँलाई इन्भाइट गरिदिइरहेको छ होइन, जानकारी दिएर तपाईँमा त्यस्तो स्किल छ र कसैले इन्भाइट गर्यो भने त्यो पनि राम्रो हुनसक्छ। भनेको तपाईँमा चाहिँ हुन पर्यो केही न कुराहरू। तपाईँमा केही पनि छैन, कसैको पछाडि लाएर कसैको पछाडि झुन्डेर तपाईँ आउनु खोजिरहनु भएको छ भने तपाईँले धोका पाउन सक्नुहुन्छ नि त भविष्यमा। के सेक्योर छ भन्नु छ? जब तपाईँ आफैभित्र सेक्योर हुन कुरा केही पनि छैन भने अरूले सेक्योर कसरी गरिदिन्छ? सो बुझौँ, आफूलाई बुझौँ, आफ्नो फाइनेन्सियल कन्डिसनलाई बुझौँ, आफ्नो मेन्टल कन्डिसन कस्तो छ बुझौँ, सबै कुराहरू क्लियर कट गरेर आउँ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मलाई सब्सक्राइब गरेका भन्दा नगरेकाले बढी हेरिरहनु भएको छ, कृपया एउटा सब्सक्राइब गरिदिनु होला। यस्तो मेहनत गरेर भिडियो बनाइदिरहेको हुन्छु म, आफ्नो कामलाई, आफ्नो पर्सनल लाइफलाई एकातिर छोडेर तपाईँलाई हेल्प हुन्छ कि भनेर मैले यसरी रात दिन भिडियोहरू बनाइरहेको हुन्छु। हरेक दिन एउटा भिडियो हाल्ने ट्राई गरिरहेको छु भने चाहिँ बेलायतमा त्यस्तो को मान्छे छ जसले हरेक दिन एउटा भिडियो हालिरहेको छ, मलाई तपाईँले देखाइदिनुहोस्। धेरै समय दिनुपर्छ साथीहरू, मैले भिडियोको खिच्ने टाइम निकाल्न पर्यो, यो सुटिङ गर्ने ठाउँ हेर्न पर्यो, आउनु पर्यो, भिडियो रेडी गर्न पर्यो, भिडियो एडिट गर्नु पर्यो, भिडियो अपलोड गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो, टाइटल चाहियो, ट्याग चाहियो। ओ my God, कम्ता झन्झट हुन्छ, आधा समय यसमा गइरहेको छ मेरो। तर म तपाईँहरूलाई हेल्प हुन्छ भनेर मात्रै, मलाई केही फाइदा छैन, मलाई एक पैसा पनि फाइदा छैन साथीहरू, एक पैसा पनि फाइदा छैन। मेरो युट्युब च्यानल हेरौँ, हजार हजार सब्सक्राइब छन्, कति छन् त्यहाँ, मोनिटाइज अहिलेसम्म हुने सुरसार छैन होइन। फेसबुकमा त्यही छ, पुरै स्ट्राइक छ, स्ट्राइक छ, केही पनि मलाई फाइदा छैन। तर मलाई चाहिँ तपाईँको हेल्प भइरहेछ कि जस्तो लागेर चाहिँ भिडियो बनाइरहेको छु। तपाईँको इङ्गेजमेन्ट बढी भएको देखेर मैले भिडियो बनाइरहेको छु। त्यति मात्रै हो भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।